श्रीमद् भगवद् गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 19 मा सञ्जय भन्दै हुनुहुन्छ, सघोषो धातराष्ट्राणम हृदयानि व्यदारयन् नभस्स पृथ्वी चैव तुमुलो वेणुनादयन्। आकाश र पृथ्वीलाई थर्काउने शंखहरूको घनघोर आवाजले धृतराष्ट्रका छोराहरूको छाती चरचर्ती चिरिन थाल्यो। धृतराष्ट्रको छाती चिरिन थाल्यो। धृतराष्ट्रका छोराहरूको छाती चरचर्ती चिरिन थाल्यो। केले? पाण्डवहरूले गरेको शङ्खघोषले। हाम्रो जीवनभित्र जतिखेर पनि दैवी सम्पदा र आसुरी सम्पदाको युद्ध भइरहेको छ, यो महाभारत सदा चलिरहेको छ। र यो महाभारतमा जब जब मैले केही पुण्य गर्न खोज्छु, त्यो पुण्यको कारणले, त्यो मेरो सद्गुणको कारणले, त्यो मेरो सत्कर्मको कारणले म भित्र रहेका कौरव तत्त्वहरूको हृदय चिरिन थाल्छ। तिनीहरूमा धेरै ठुलो घात पर्न थाल्छ र तिनीहरू आत्तिन थाल्छन् भित्रबाट। कसरी अत्याउने त हामीले आफूभित्र रहेका कौरवहरूलाई कसरी अत्याउने, कसरी पाण्डव रूपी गुणहरूलाई प्रश्रय दिने, यसको विज्ञान के हो थोरै बुझौँ। उदाहरणको लागि हामीले अग्निलाई लिन सक्छौँ। अग्निलाई हेरौँ त, जे हाले पनि अग्निमा त्यो आगो जुन छ बढेको बढै हुन्छ। अलि ठुलो अग्नि भयो भने त पानी नै हाल्नुभयो भने पनि सम्भवतः त्यो अग्नि बढेको बढै गर्छ। हामीले अग्निमा दुई प्रकारका कुराहरू, दुई प्रकारका वस्तुहरू हाल्न सक्छौँ। एउटा त्यस्तो वस्तुहरू, सानो अग्निको कुरा गर्दैछु मैले, जुन हामी घर घरमा बाल्छौँ, यस्तो वस्तु जुनले अग्निलाई बढ्न मद्दत गर्छ। अर्को यस्तो वस्तु जुनले अग्निलाई बढ्नबाट रोक्छ। चिसो पदार्थ हामीले हाल्यौँ, केही भारी पदार्थ हाल्यौँ भने अग्नि बढ्दैन, अग्निलाई बढ्न गाह्रो हुन्छ। सानो अग्निको कुरा गर्दैछु म। तर त्यसैमा हामीले घिउ हाल्यौँ, सुकेको वस्तुहरू हामीले हाल्यौँ, इन्धनहरू हाल्यौँ भने अग्नि बढेको बढै गर्छ। सत्कर्म के हो, पुण्य के हो, यसलाई राम्रोसँग बुझ्नु जरुरी छ। मेरो जीवन रूपी अग्निमा सुकेको काठ वा इन्धनले जे काम गर्छ, सद्गुणहरूले त्यही नै काम गर्छ। मैले केही पुण्यको काम गरेँ भने मेरो जीवन रूपी अग्निलाई बढ्न मद्दत गर्छ, अझ धपधप बल्न मद्दत गर्छ मेरो पुण्य कर्मले। अर्कोतिर मैले कुनै पाप कर्म गरेँ भने, पाप कर्म भनेको के हो? भारी कर्म, जुन गर्दाखेरि आफू पनि कहीँ हृदयभित्रबाट विचलित अनुभव गर्छौँ र अरूको जीवनमा पनि केही विचलन ल्याउँछ, त्यही पाप हो। पाप भारी हुन्छ। पाप कर्म अथवा कुकर्म मैले केही गरेँ, यस्तो केही कर्म गरेँ जुन कर्म मैले गर्नु नहुने थियो भने मेरो जुन जीवनको अग्नि हो नि, आजसम्म मैले जे जे आर्जन गरेको छु त्यसले मेरो जीवनको अग्नि बल्नु पर्ने हो। त्यसले मलाई शान्ति, त्यसले मलाई जीवनमा सत्सङ्कल्प र त्यसैले मलाई जीवनमा ध्यान दिनुपर्ने हो। त्यही जीवनको अग्निले। भारी पदार्थहरू मैले यहाँ होम गरेँ भने त्यो जीवनको अग्निलाई मद्दत पुग्दैन। जो व्यक्ति पनि जीवनको अग्निलाई प्रज्वलित गर्ने बाटोमा छ, जसले पनि अब अलिकति म योगको सहायता लिन्छु, साधनाको सहायता लिन्छु, अध्यात्मको सहायता लिन्छु, अलिकति भए पनि म प्रभुको बाटोमा हिँड्छु भन्ने जसको हृदयमा सङ्कल्प छ, उसले जीवनमा गरेको हरेक कर्मलाई ठिकसँग निहालेर हेर्नु जरुरी छ कि यो पाप कर्म हो कि पुण्य कर्म हो। पाप कर्म मैले गर्दै गएँ, मैले गर्न नहुने कर्म गर्दै गएँ, कुकर्म गर्दै गएँ जीवनमा भने मैले आजसम्म कमाएको जुन मेरो अग्नि छ, जुन मेरो आन्तरिक अग्नि हो, त्यो अग्निलाई बिस्तारो म पुर्न थाल्छु। अग्नि त बन्द भएर मेरो जीवनको अग्नि भित्रबाट पूर्ण रूपमा बन्द त कहिल्यै पनि हुँदैन, तर पनि त्यो भारी हुन थाल्छ। यदि मेरो जीवन भारी छ, अहिले मेरो टाउको भारी छ, मेरो जीवनमा तनाव छ, अशान्ति छ भने मैले आजसम्म मेरो जीवन रूपी अग्निमा भिजेका वस्तुहरू र अलिकति भारी चिजहरू मैले हालेछु कि भन्नेतिर मेरो ध्यान जानु जरुरी छ। मैले जीवनमा जे गर्न लागेको, जे गर्दा मेरो जीवनमा पनि आनन्द आउँछ, अरूको जीवनमा पनि आनन्द आउँछ, त्यस्तो पुण्य कर्म गर्न थाले भने जीवनको अग्निलाई बढ्न सजिलो हुन्छ। पुण्य गर्नु जीवनको अन्तिम प्रयास होइन। हामी सेवा गर्छौँ, बागमती सफाई महाअभियानदेखि लिएर विभिन्न सेवाका कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। संसारभरि व्यक्तिहरूले, आध्यात्मिक सङ्घ संस्थाहरूले, सामाजिक सङ्घ संस्थाहरूले कति धेरै सेवाको कार्य गर्छन्। बडो सुन्दर हो। जीवनको अग्निमा उनीहरूले घिउ हालिरहेछन्, शुद्ध गाईको घिउ हालिरहेछ, बहुत राम्रो हो। तर गाईको घिउ मात्रै हालिदिई राखेर मात्रै पनि जीवनको अग्नि पूर्ण रूपमा बल्न सक्दैन। जीवनको अग्नि पूर्ण रूपमा बल्नको लागि दुईटा कुराको आवश्यकता पर्छ र अर्जुन शब्दको अर्थमा यी दुईटै कुरा लुकेका छन्। पहिलो हो साहस। जे पनि गर्न सक्छु भन्ने हृदयमा साहस, त्यो एउटा दुरूह साहस हुन्छ नि, अदम्य साहस, धानेर धानी नसक्ने साहस, जुन साहस अर्जुनमा थियो। असम्भव उनलाई केही पनि लाग्दैन थियो। उनको शब्दकोशमा असम्भव भन्ने शब्द नै थिएन। त्यो साहस सबैभन्दा पहिले मेरो जीवनमा चाहिन्छ। र दोस्रो के चाहिन्छ? साहस मात्र भएर पुग्दैन, सत प्रेरणा चाहिन्छ, जुन अर्जुनले प्राप्त गरेका थिए भगवान कृष्णको रूपमा। यो दुईटा एकैपटक आयो भने मात्रै मेरो जीवन रूपी अग्नि बल्न थाल्छ र भित्रका कौरवहरू शिथिल हुन थाल्छन्, शान्त हुन थाल्छन् कौरवहरू। हामीले आफ्नो जीवनमा कि सत्प्रेरणा ग्रहण गर्छौं कि हामीसँग साहस हुन्छ। साधारणतया हामी जसलाई नास्तिक भन्छौँ नि, ती नास्तिकहरूसँग साहस धेरै हुन्छ, बडो तर्कको क्षमता हुन्छ, साहस हुन्छ, तर जीवनमा सत्प्रेरणा हुँदैन। मैले बुझेको कुरा नै अन्तिम हो भन्ठान्छ। यो ब्रह्माण्ड विराट छ, मैले बुझेको कुरा अन्तिम कसरी हुन सक्छ? कुनै एउटा ग्रह, मङ्गल ग्रहको कुनै एउटा कुनामा पो सत्य छ कि परमात्मा छ कि मैले नदेखिकन कसरी भन्ने? खुलापन नभइकन जीवनमा प्रगति हुँदैन र तथाकथित नास्तिकहरूको जीवनमा त्यो खुलापन हुँदैन, आस्तिकहरूको जीवनमा पनि खुलापन हुँदैन। मैले जाने भन्दा धेरै बढी केही होला, कहीँबाट मैले केही ग्रहण गरौँ, मेरो हृदय खोलेर हिँडौँ भन्ने हुँदैन। साहस त हुन्छ, तर कति कार्यक्रमहरूमा यहाँले देख्नु भएको छ, कथा सुन्ने, प्रवचन सुन्ने, ध्यान गर्ने होला, भक्तिका विभिन्न मार्गका प्रत्याशीहरू होलान्, उनीहरूको जीवनमा सत्प्रेरणा छ, गुरु पनि छन्, प्रेरणा पनि छ, तर केही गर्ने साहसै छैन। 3 वर्ष अगाडि पनि उस्तै थियो, आज पनि उस्तै छ। अर्जुनलाई हामीले ठिकसँग हेर्ने हो भने एउटा विकसित व्यक्ति जस्तो हुनुपर्छ, ठिक त्यस्तै मोडल हुनु अर्जुन। अदम्य साहस छ, तर साहस नै, मेरो साहस नै अन्तिम हो भन्ने उनीसँग छँदै छैन। उनी यति समर्पणको भावले भरिएका छन् र प्रश्न गर्छन्, हे केशव, हे जनार्दन, यो के हो? मैले यो युद्ध गरे के हुन्छ, नगरे के हुन्छ? मैले युद्ध गर्नै पर्छ भन्ने जरुरी के छ? आफन्तहरूलाई मैले मार्नै पर्छ भन्ने जरुरी के छ? यावत प्रश्नहरू उनी गर्न तयार छन्। उनीभित्र असाध्यै ठुलो खुलापन छ क्या, त्यो सत प्रेरणाबाट आउँछ। सञ्जय भन्नुहुन्छ, आकाश र पृथ्वीलाई थर्काउने शङ्खहरूको घनघोर आवाज। आकाश र पृथ्वीहरूलाई थर्काउने भनेको जतिवटा चक्र छन् हामीसँग भित्र शरीरमा, योगले जुनलाई चक्रहरू भन्छ, 7वटा चक्र, यीमध्ये तल्ला 5वटा चक्रहरू, यिनीहरूको हामी सदुपयोग पनि गर्न सक्छौँ, दुरुपयोग पनि गर्न सक्छौँ। जस्तो हृदय चक्र जुन छ, अनाहत चक्र जुन छ, यो प्रेमको चक्र हो। यो सकारात्मक दिशामा गयो भने प्रेम त बढ्छ, तर प्रेममा बन्धन हुँदैन, मोह हुँदैन।
तर त्यही कसैको हृदय चक्र बडो सक्रिय छ, जस्तो महिलाहरूको अधिकांश हृदय चक्र सक्रिय हुन्छ, तर कस्तो हुन्छ, बन्धन सहित आफूले जसलाई प्रेम गरेको छ उसलाई बाँध्न चाहन्छ, म मात्रै अन्तिम हुँ भनेर, म बाहेक कहीँ पनि नहेर, नगर, नसोच भन्ने एउटा भाव हुन्छ। त्यो बन्धन जुन छ, त्यो बन्धनले के गर्छ त? जुन विकसित एउटा अनहद चक्र हो, त्यो चक्र प्रेमको चक्रलाई पनि फेरि खुम्जाइदिन्छ। त्यो खुम्जायो भने त्यसैलाई हामी पाताल भन्छौँ। यिनी पाँचवटा चक्रहरूलाई हामी खुम्ज्याउन पनि सक्छौँ। यी जीवनका केन्द्रहरूलाई हामी सानो पनि बनाउन सक्छौँ, हामी ठुलो पनि बनाउन सक्छौँ। र भित्रको साहस र सत प्रेरणा दुवै एकैचोटि जाग्यो भने मात्रै यी पाँचवटै चक्रहरू अब एउटा फरक दिशामा यात्रा गर्न थाल्छन्। कुन दिशामा यात्रा गर्छन् अगाडिका श्लोकहरूमा यहाँले बुझ्नुहुन्छ र यसको विज्ञान ठिकसँग बुझ्नु जरुरी छ। हामी भित्रको जुन मन छ, मनभन्दा पनि गहिरोमा लुकेर बसेको हृदय छ, भाव छ, चित्त छ, बुद्धि छ, अहंकार छ, यसको एक एक कुरालाई विश्लेषण गरेर यहाँभित्र के छ, कुनलाई कसरी प्रयोग गर्ने, हामीले बुझ्नु जरुरी छ। र चक्रको विज्ञान प्रति हामी जति जति खुला हुँदै जान्छौँ त्यति त्यति जीवनमा आफूलाई बुझ्ने बाटो खुल्दै जान्छ। एउटा नयाँ विज्ञान हो यो। साधारणतया हाम्रा आँखा बाहिर खुल्छन् र हामी बाहिर खुलेको आँखाले चक्र देख्दैन, चक्कर मात्रै देख्छ। यी आँखा जब बाहिर मात्रै होइन भित्र पनि खुल्न थाल्छन्, भौतिक मात्रै नभएर अभौतिक वस्तुहरूतिर पनि ध्यान जान थाल्छ, त्यसपछि भित्र चक्रको विज्ञान खुल्न थाल्छ। र जति जति चक्रको विज्ञान खुल्छ त्यति त्यति हामी आफूभित्र रहेका कौरव तत्त्वलाई कसरी शान्त गर्ने, तिनीहरूको शमन कसरी गर्ने र पाण्डव तत्त्व कसरी उक्साउने, पुण्य तत्त्व कसरी उक्साउने र बिस्तारै द्रौपदी, ध्यान रूपी द्रौपदीको चीरहरण हुनबाट कसरी बचाउने र त्यसपछिको जुन महाभारत जीवनमा घटिरहेको छ त्यो महाभारतबाट आफूलाई कसरी बचाउने, अरूलाई कसरी बचाउने, यो विज्ञान पनि हामीले बुझ्न थाल्छौँ। त्यसकारणले प्रयास गर्नुहोस् कि बाहिरका दृश्यहरूतिर मात्रै आँखा नजाओस्, आफूभित्र के छ त्यतातिर पनि आँखा जाओस्। होइन भने जतिसुकै राम्रो कर्म गरे पनि मेरा आँखा बाहिरको बाहिर मात्रै खुले, आफूभित्र देखेनन् भने यी आँखाले कहिल्यै पनि परम तत्त्वको, परम सत्यको दर्शन नगरिकन कुनै दिन आँखाको ज्योति गुम्छ। त्यो दुर्घटना हाम्रो जीवनमा नआओस्।